यो पठन संस्कृति भन्ने चिज छ नि, अत्यन्त गाह्रो चिज रहेछ। मैले देखेको यो सबैलाई पढ्न गाह्रो हुँदो रहेछ। मान्छेहरूले भन्न चाहिँ अरू अरू गर्न गाह्रो हुन्छ भन्छन्, तर मैले देखेको पढ्न गाह्रो हुँदो रहेछ। हामी विद्यालयमा पनि गयो भनेपछि त्यो भर्खरका बच्चाहरूलाई त पढ्नु पर्ने, त्यो जोस जाँगर आउनुपर्ने। उनीहरू दिनभरि फुटबल खेल्न तयार छन्, उनीहरू दिनभरि उफ्रन तयार छन्, चोट लागे पनि उनीहरू खेल्न तयार छन्, उनीहरूलाई तिर्खा पनि लाग्दैन, उनीहरूलाई टोयलेट जानु पनि पर्दैन। तर 5 मिनट बसेर पढ्नु पऱ्यो भने यस्तो हुन्छ कि जिउ पाटिन्छ। त्यो उनीहरूको मात्रै होइन, हाम्रो पनि त्यस्तो हुन्छ। यसकारण मैले त के भने भने पढ्न असाध्यै गाह्रो रहेछ, सबैलाई पढ्न गाह्रो छ, हामीलाई पनि पढ्न गाह्रो छ। हामीले कहाँ पढ्छौँ त? मजासँग चाहिँ अरू अरू गरेर बस्न चाहिँ हामीलाई आनन्दै आउँछ, पढ्नु पऱ्यो भने पट्यार लाग्छ। यस्तो किसिमको वातावरण चाहिँ क्रिएट भएछ कि चाहिँ यसरी चाहिँ पठन संस्कृति भन्ने चिज चाहिँ ध्वस्त भएको छ। यसो हुनुमा विविध कारण होला नि, त्यत्तिकै मान्छेले पढ्न छोडेको छैन नि, बरु दिनभरि पसिना चुहाउन तयार छ, एकछिन बसेर पढ्ने बेलामा ऊ अल्छी मान्छ भन्ने त त्यो पढाइप्रतिको चाहिँ वितृष्णा हो कि यो पढेर के हुन्छ भन्ने मान्यता हो कि त्यसले चाहिँ हामीलाई चाहिँ करलप खाइसकेको छ कि पढेर केही हुँदैन भन्ने मानसिकता हामीभित्र चाहिँ त्यो भइसकेको छ। हामीले जेमा रुचि हुन्छ, जेमा हामीले आशा देख्छौँ, जेमा हामीले भरोसा देख्छौँ, जेबाट हामीलाई लाभ हुने चाहिँ फाइदा देख्छौँ नि, त्यसमा त हामी मरिमेटिकन लाग्छौँ नि। यहाँ त कन्सेप्ट यस्तो बस्यो कि है, मैले देखेको एउटा सानो 2.5 वर्षको बच्चा स्कुल जान्छ, अभिभावकले उसलाई झोला बोकाइदिएर चाहिँ स्कुल पठाउनुहुन्छ। त्यहाँ मैले देखिराखेको हुन्छु है, यसो विचार गर्छु। त्यो विचार गर्ने बेलामा कस्तो लाग्छ भने त्यो झोलाभित्र मेरो बच्चो पढोस्, मेरो बच्चो चाहिँ भयङ्कर विद्वान बनोस् भनेर त्यो झोलाभित्र केही हालिदिएको हुन्न जस्तो लाग्छ मलाई त। त्यहाँ सपनाहरू थुप्रै बोकिएका हुन्छन्, ती सपनाहरू क्यानाडाको बोकिएको हुन्छ, त्यो सपना अमेरिकाको बोकिएको हुन्छ, अस्ट्रेलियाको सपना बोकिएको हुन्छ। स्कुलमा प्रवेश गर्ने बेलामै गार्जेनबाट त्यही किसिमको कन्सेप्ट बनाएर पठाएको हुन्छ। गएर नाम लेखाउन थाल्यो, नेपाली नाम उसले लेख्दैन, पछि चाहिँ काम लाग्छ भनेर इङ्ग्लिस नाम लेखाउँछ। अनि त्यति मात्रै होइन, पढाउने बेलामा यहाँ थुप्रै हामी सरहरू छौँ, यो पढाइ टोपल्नेहरू छौँ, यहाँ सरहरू हामी चाहिँ पढाउन जान्छौँ क्लासमा, हामीले देख्छौँ नि, हामीलाई त प्रत्यक्ष अनुभव छ नि, विद्यार्थीले कुन विद्यार्थीले कति विद्यार्थीले पढाइमा चासो दिन्छ, कति विद्यार्थीले खेलकुदमा चासो दिन्छ, कति विद्यार्थीले केमा चासो दिन्छ भन्ने हामीलाई त थाहा छ। थाहा भएर पनि हामी केही गर्न सक्दैनौँ क्या। त्यहाँनिर यो सामाजिक परिवेश नै त्यस्तै बनिरहेको छ। यो समाजले, हाम्रो समाजले मान्छेको यो बालबालिकाको चाहिँ कन्सेप्टमा मनी माइन्डेड भरिदियो, पुरै चाहिँ मनी भरिदिएको छ, पैसा भरिदिएको छ क्या। यस्तो खालको चाहिँ परिपाटी पर्छ। स्कुलमा पढ बाबु भन्यो भने मैले एउटा राम्रोसँग चाहिँ जवाब पाएको छु एकपटक। त्यो जवाब के हो भने क्लासमा पढाउन जाँदाखेरि मैले एकजना विद्यार्थीलाई होमवर्क किन गरेनौ भनेर सोधेँ। अल्छी लाग्छ सर भने सिधा उसको जवाब सोझो सोझो थियो, कुनै छलछाम थिएन, अल्छी लाग्छ। किन अल्छी? पछि त काम लाग्छ नि त, पढ्नु पऱ्यो नि, पढेपछि त काम लाग्छ। अब आफ्नो तरिकाले मैले सम्झाएँ त त्यो विद्यार्थी चाहिँ मानेन। उसले के भन्यो भने सिधै मतिर तेर्साएर मेरो बुबा र तपाईँले त सँगै पढेको अरे नि भनेपछि, सँगै पढ्यो, तपाईँ फर्स्ट आउनुहुन्थ्यो अरे, मेरो बुबा फेल हुनुहुन्थ्यो अरे भनेर। हो, त्यो पनि हो, चिनेकै विद्यार्थी हो, त्यो पनि सही हो। अनि तपाईँको यहाँ चाहिँ अहिले जागिर कति छ, कति पैसा पाउनुहुन्छ महिनाको भनेर मलाई सोधिहाल्यो। अनि किन रे बाबु भने मेरो बुवाले विदेश जानुपर्छ, लाख रुपियाँ, 1.5 लाख रुपियाँ, 2 लाख रुपियाँ, 3 लाख रुपियाँ पठाउनुहुन्छ। अनि तपाईँले यहाँ मरिमेटिकन पढेर भन्दा त मेरो बुवाले धेरै कमाउनुहुन्छ, किन पढ्ने र हामी पनि पढ्दैनौँ भने। अब यस्तो खालको त्यो कन्सेप्ट दिमागमा के भरिएको छ त भनेपछि नपढेरै चाहिँ प्रगति गर्न सकिन्छ भन्ने चाहिँ दिमागमा त्यो हाम्रो सामाजिक चेतनाले फैलाइदियो कि त्यो त्यस्तो किसिमको परिपाटी पारिदिए सकेपछि अब विद्यार्थीहरू पढ्ने रुचि कसरी जाग्छ? त्यो त हाम्रो समाजले, हाम्रो समाजको संस्कारले त्यही सिकाइदिएको छ। अहिले रुकुममा हेऱ्यो भने चाहिँ कुनै कुनै गाउँमा किर्लिप्पै गाउँको मान्छे चाहिँ नेपालमा छँदै छैन, सबै खाली छ। कि बच्चा बच्ची छ, बच्चा बच्ची चाहिँ नि कि चाहिँ यो के अरे खलङ्गामा आएर बसेको छ है। अझ यहाँ चाहिँ एउटा उखान चलेको छ के अरे यो अमेरिका भएको मान्छे काठमाडौँ, मान्छेको बच्चा बच्ची काठमाडौँ बस्छन्, अरू मुलुकमा भएका चाहिँ खलङ्गा बस्छन् भन्ने चाहिँ त्यस्तो किसिमको चाहिँ चलेको छ। अब यस्तो किसिमको चाहिँ परिपाटी आएको छ। यसकारण यहाँ के देखिन्छ त भनेपछि यी सबै नीतिगत रूपमा चाहिँ नभइकन चाहिँ हुँदैन। राज्यले यसबाट चाहिँ बहुत पहल गर्नुपर्छ, नत्र भने केही समयमै पठन संस्कृति ध्वस्त मात्रै होइन, युवा पनि ध्वस्त हुन्छ, सबै पलायन हुन्छ। त्यो किसिमको चाहिँ भइरहेको छ। एकातिर त्यस्तो भएको छ भने अर्कोतिर हामीले चाहिँ अब पठन संस्कृतिको विकास त बालबालिकाहरूमा गराउनुपर्छ। हामी बालबालिकासँग प्रत्यक्ष रूपमा चाहिँ संलग्न भएको हामी शिक्षकहरू चाहिँ हुन्छौँ, प्रत्यक्ष रूपमा संलग्न हुन्छौँ। गार्जेन चाहिँ संलग्न हुन्छ त आफ्नो एउटा बच्चासँग मात्रै संलग्न हुन्छ, तर हामी हजारौँ विद्यार्थीसँग चाहिँ, हजारौँ बालबालिकासँग चाहिँ जोडिएका हुन्छौँ। कक्षामा सोध्यो भनेपछि ठुलो भएपछि के गर्ने हो भनेपछि सोधौँ त, म विद्वान बन्छु, लेखक बन्छु, हैन, शिक्षक बन्छु, कर्मचारी बन्छु, यस्तो खालको हुन्छ नि, वैज्ञानिक बन्छु, कसैले भन्दैन। सोध्यो भने 99% विदेश जान्छु भन्छ। व्यापारी उद्योगपति पनि बन्छु भन्दैन। त्यो पनि त के अरे देशको लागि चाहिँ एउटा फाइदा, व्यापारी बन्छु, उद्योगपति बन्छु, उद्योग धन्दा खोल्छु, व्यवसाय गर्छु, त्यो कसैले भन्दै भन्दैन। यस्तो खालको चाहिँ संस्कारको चाहिँ एउटा विकास भइरहेको छ। यसलाई संस्कार भन्ने कि कुसंस्कार भन्ने, यो खालको चाहिँ परिपाटीले पठन संस्कृतिमा धेरै चाहिँ घाटा लागेको मैले चाहिँ महसुस गरेको छु। यो अत्यन्त चासोको विषय भएको छ। यसको लागि के गर्ने त, यो त समस्याको कुरा मात्रै भयो, के गर्ने त भन्ने कुराहरू हुन्छन्। सबैभन्दा पहिला त समाजलाई त्यो के अरे विद्वताको महत्त्व अनि पढाइ लेखाइको महत्त्वको एउटा चाहिँ कन्सेप्ट नै चाहिँ परिवर्तन गर्नुपर्ने चाहिँ आवश्यकता देखिन्छ। जुन किसिमको चाहिँ कन्सेप्ट अहिले मान्छेमा चाहिँ जागिराखेको छ त्यसलाई कन्भर्ट गरेन भनेपछि समस्या छ। त्यसलाई कन्भर्ट गरेर पढ्नुपर्छ है भन्ने मान्यता चाहिँ उठाउनै पर्ने हुन्छ, नत्र भने समस्या हुन्छ। अघि सरहरूले भन्नुभयो, उहाँले चाहिँ कुरा निकाल्नुभयो, सरले पनि कुरा निकाल्नुभयो। हेर्नुहोस् त, राज्यको लगानी कता छ? राज्यको मात्रै होइन, हाम्रो टोल टोलमा, टोल टोलमा फुटबल र भलिबल वितरण गरिन्छ। हाम्रो नेताहरूले त्यही गर्छ, चुनाव आयो भने भलिबल वितरण गरे, फुटबल वितरण गरे, क्रिकेट वितरण गरे, कसैले एउटा किताब वितरण गर्छ? कसैले गर्दैन। अनि प्रतियोगिताहरू हुनु पर्यो भनेपछि सरकारले के अरे जितिरहेको यो मेडल जित्यो भने यति पुरस्कार, यो मेडल जित्यो भने यति पुरस्कार भन्छ। तर राज्यले दिने पुरस्कार हेरौँ त, राज्यले दिने पुरस्कार कति छ? छैन, केही पनि छैन। राज्यले आफैले दिने पुरस्कार विद्वानहरूलाई दिने पुरस्कारै छैन। अनि राज्यले चाहिँ नि किताबहरू प्रकाशन गर्नमा कति सहयोग गर्छ त? ल यहाँको स्थानीय निकायहरू न, रुकुममा चाहिँ यत्रो चाहिँ पुस्तकालय स्थापना भएको छ, यहाँका चाहिँ थुप्रै साहित्यकारहरू हुनुहुन्छ, कमजोर कोही पनि हुनुहुन्न, एकदमै राम्रो छ। कुनै एउटा साहित्यकारलाई तैँले एउटा किताब निकाल भनेर चाहिँ कहिले चाहिँ अनुदान दिएको छ? कहिले दिएको छ? दिँदैन। तर गेम चाहिँ खेल्नुपर्छ, त्यो नखेल्ने मैले भन्न खोजेको होइन। गेम खेल्नको लागि हेर्नुहोस् त, वडा वडामा चाहिँ नि यहाँ फिल्ड बनेका छन् कि त्यो पहाड चिरेर पहाड काटेर करोडौँ खर्च गरेर यहाँ वडा वडामा फिल्ड बनेका छन्, तर एउटा विद्वान निकाल्नको लागि चाहिँ खै त? यो किसिमको चाहिँ परिपाटी राज्यले चाहिँ हेर्ने दृष्टिकोणै फरक भएको छ क्या। राज्यले विद्वानहरूलाई चाहिँ कलेक्सन गर्नुपर्नेमा त्यसो चाहिँ गरिराखेको देखिँदैन। यसकारण अब यसको प्रमुख उपाय भनेको राज्यबाट हुने जुन नीतिगत कुराहरू छन् त्यसमा चाहिँ विद्वान वर्गलाई चाहिँ एकदमै सम्मानित हुने प्रकारको चाहिँ कुराहरू चाहिँ त्यो नीति निर्माण गरिदियो भनेपछि सबैले हो यो क्षेत्रमा लागेपछि मेरो चाहिँ भलाइ छ है, पढे लेखेपछि मेरो जिन्दगी सुरक्षित छ है भन्ने वातावरण राज्यले क्रिएट गरिदिएपछि मान्छे त्यतैपट्टि लाग्छ नि। मान्छेको चाहिँ स्वभाव हो, जसमा लाभ हुन्छ, जसमा फाइदा हुन्छ, मान्छे त्यतै लाग्छ।
त्यसैमा मेहनत गर्छ, हामी पनि त्यही गर्छौँ। जहाँ आशा हुन्छ नि त्यहीँनिर हाम्रो मेहनत जान्छ। अनि यो किसिमको परिपाटी चाहिँ नि यहाँ भइराखेको छैन। अब विविध खालका कार्यक्रमहरू हामीले चाहिँ ल्याउँछौँ। जस्तो अघि सरले पनि भन्नुभयो, महिना के अरे मासिक रूपमा कार्यक्रम राख्दा राम्रो। अब सबै सरहरू हुनुहुन्छ, विशिष्ट सर हुनुहुन्छ, उहाँहरूको सुझावहरू एकदमै चाहिँ सराहनीय छ। तर समस्या के हो त भने कुनै पनि कार्यक्रम गर्नलाई चाहिन्छ फेरि लगानी। त्यो लगानी जुटाइदिने कसले? केही त लगानी चाहिन्छ। यसकारण यो चाहिँ समस्या छ। अब मदन पुरस्कारको कुरो पनि उठाउनु भयो। यहाँ जिल्लाभित्र पनि ठुल्ठुला पुरस्कारहरू यहाँको चाहिँ स्थानीय सरकारले गराइदियो हुन्छ नि त, बनाइदियो हुन्छ नि त। विद्यार्थीहरूबिच चाहिँ मुकुन्द सरले चाहिँ अब वाचनको कुरा ल्याउनु पर्छ होइन र? अब ती कुराहरू पनि त हो नि त पठन संस्कृतिको लागि। अस्ति भर्खर दाङमा एउटा कार्यक्रम राखिएछ है, त्यो के अरे पुस्तक पढेपछिको अनुभव दिने भनेर विद्यार्थीहरूमा राखिएछ। त्यो पनि एकदमै राम्रो खालको कार्यक्रम हो के। विद्यार्थीहरूले किताब पढ्न दिने नि, धेरै दिनु परेन, थोरै थोरै दिने, निश्चित दिने। अनि तिनी किताबको पढाइको सम्बन्धमा उनीहरूले पनि भन्न सिकुन् नि, उनीहरूको भोगाइ के, उनीहरूको अनुभव के पढ्दाखेरि। अब इन्ट्रेस्ट जगाइदिनु, पढ भनेर चाहिँ जबरजस्ती पढ्न लगाउनुभन्दा त्यसप्रति चासो देखाइदिनु चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। यसकारण अब अहिलेको जमानामा त पुस्तक मात्रै पढ्ने होइन, डिजिटल भएछ, यी लाइब्रेरीका उहरू छन् होइन, सबै चिज चाहिँ आइसकेको छ। अहिलेको आधुनिक युगमा चाहिँ पढ्ने लेख्ने समस्या भन्ने चाहिँ छैन। पढ्न खोज्नेलाई अहिले कुनै चिजको पनि चाहिँ अभाव छैन। यहीँनिर बसेर, कोठाभित्र बसेर संसारभरि कुन किसिमको पढाइ भइरहेको छ हामी पढ्न सक्छौँ, पढ्न पाउने व्यवस्था भइसकेको छ। यो केही वर्ष अगाडि त समस्या थियो नि, तर अहिले चाहिँ त्यो समस्या छैन। त्यति हुँदा हुँदै पनि हामीले चाहिँ पठन संस्कृतिलाई अगाडि बढाउन सकेका छैनौँ। यसमा विविध पक्षलाई चाहिँ हेर्नुपर्ने हुन्छ। थुप्रै पक्षलाई हेरेर अगाडि बढ्यो भने मात्रै यो चाहिँ सम्भव छ। र त्यसका लागि सबै सरकार, अभिभावक, शिक्षक अनि चाहिँ अरू पत्रकार, बुद्धिजीवी सम्पूर्ण चाहिँ यसप्रति चासो हुनु, यतापट्टि चाहिँ ध्यान दिन चाहिँ सबैको जरुरी छ भन्दै र यो 17औँ पुस्तक दिवसको अवसरमा सबैलाई चाहिँ अबदेखि सबैको चासो चाहिँ पढाइतिर जाओस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।